नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जहाँ युवालाई वर्तमानका संवाहक होइन, भविष्यका कर्णधार भनिन्छ। चाहे राजनीतिमा होस् वा चाहे ठेक्का पट्टानी विकास निर्माणका काम कारबाहीमा, हरेक ठाउँमा बुढापाकाकै हालीमुहाली छ। राजनीतिमा होमिएका युवाहरू पालो कुर्दा कुर्दा अवसर नपाउने अवस्थामा छन्। कतिपय युवाहरू स्वदेशमा रोजगारी नपाउँदा वाक्क दिक्क भन्दै परिवारसँग बिछोडिएर विदेश उड्न बाध्य छन्, त्यो पनि दिनमै 4-5 हजार। अनि सत्ता स्वार्थले लिप्त तिनै नेताहरू भनिरहेका छन्, अब स्वदेशमै रोजगारीको सृजना गर्छौँ, विदेशमा रहेकालाई फर्काउँछौँ। नेपाली युवाहरूको लर्कोले देश नै वृद्धाश्रम बन्ने खतरा बढिरहँदा युद्धमा होमिएर ज्यान नै गुमाउन तयार हुने भयावह अवस्था देशको देखिँदैछ। तर पनि नेताहरू यी पुरानै सत्ता बनाउने, गिराउने अनि टिकाउने खेलमै एकअर्कालाई खुइलाउनमै मस्त व्यस्त छन्। नयाँ हुन् वा पुराना, वृद्ध हुन् वा युवा, सबै देश र जनता भजाएर सत्ता, शक्ति अनि पद आर्जनबाट प्रभावशाली बन्ने होडमा देखिएका छन्। केही आशा गरिएका युवा नेतृत्वका कतिपय शैलीले युवा र आशा गरिएकाहरूमाथि समेत अनेक आशंकाहरू उब्जाइरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ बीचको रोचक जुवारी र सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फाल्दै गर्दा बदनामी कमाउँदै गरेका रवि लामिछानेको ओह्रालो यात्रामा केन्द्रित हुनेछ आजको निगरानी। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन आक्रामक मात्रै होइन, बेला बेलामा आक्रोशित बन्ने गर्छन्। कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भनेर त कहिले सिंहदरबारको फोहोर उठाउन अवरोध गर्दै चर्चा र फन्डामा रमाएका बालेन यतिबेला भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई धुलो र फोहोर उपहार पठाएर चर्चासँगै विवादमा तानिएका छन्। काठमाडौँ महानगरले चक्रपथ विस्तारमा भइरहेको ढिलाइले प्रदूषण बढेको भन्दै महानगरले अनावश्यक गाली खानुपर्दाको पीडा पोख्न सडक विभागको कार्यालयमा फोहोर र धुलो फालेको विषय चौतर्फी चर्चा बनिरहेको छ। मन्त्रीलाई फोहोर उपहार पठाउने बालेनले प्रचण्ड सरकारमाथि ज्यान लिन सक्ने बारेको गम्भीर आरोप समेत लगाउन भ्याएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँ महानगरका मेयर बालेन शाहले बेला बेलामा संघीय सरकारसँग आगो ओकल्ने गरेका छन्। महानगरको अभियानमा केन्द्र सरकार सहयोगी नबनेको भन्दै आक्रोश पोख्ने गरेका छन्। शनिबार साँझ मात्रै सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँको गेटमा काठमाडौँ महानगरले फोहोर थुपारेपछि नयाँ खालको द्वन्द्व सुरु भएको छ। अहिले काठमाडौँ महानगर र सडक विभाग दुवै पक्ष वाद प्रतिवादमा उत्रिएका छन्। शनिबार साँझ महानगरले डिभिजन कार्यालय अगाडि फोहोर फालेको थियो। महानगरले अगाडि बढाएको काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ठाडो आदेशमा काम रोकिएपछि आक्रोश पोख्दै मेयर शाहले धुलो उपहार पठाएको भन्दै सामाजिक सञ्जाल फेसबुक पेजमै लेखेर असन्तुष्टि र आक्रोश बाहिर ल्याएका थिए। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको ब्रुमरले सङ्कलन गरेको धुलो बबरमहल स्थित सडक विभाग बाहिर र मिन भवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारेको महानगरले काम गर्न नदिने केन्द्र सरकार र मन्त्रीको रवैया स्वीकार्य नहुने बताएको थियो। मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा धुलो थुपारेको दाबीसहित सामाजिक सञ्जाल फेसबुक पेजमा शनिबार लेखेका थिए, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। मेयर बालेन शाहले कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारका कारण त्यस क्षेत्रका बासिन्दाले 15 वर्षदेखि धुलो र कष्ट बेहोर्नु परेको, यसमा सरकार जिम्मेवार र गम्भीर नबनेको भन्दै आक्रोश पोखेका थिए। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारले भूमिका खेलेको, यो सडक प्रयोगकर्ताको सवारी साधन मर्मतमा खर्च बढी भएको र काठमाडौँ महानगरले अनाहकमा गाली खानु परेको गुनासो मिश्रित आक्रोश मेयर बालेनको स्ट्याटसमा झल्किएको छ। यता महानगरको गेट अगाडि फोहोर फालेपछि सडक डिभिजन समेत प्रतिवादमा उत्रिएको छ। शनिबार राति विज्ञप्ति जारी गर्दै सडक डिभिजनले काठमाडौँ महानगरको कदमलाई अराजक व्यवहार भनेको छ। सडक डिभिजन काठमाडौँको विज्ञप्तिले मेयर बालेनले अनावश्यक स्टन्ट गरेको समेत संकेत गरेको छ। मेयर बालेनले सामाजिक सञ्जाल फेसबुकमा कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारका कारण उत्पन्न धुलो र खाल्टाखुल्टीलाई उठान गर्ने कोसिस गरे पनि सडक डिभिजनले सडक विभागको अनुमति बिना न्यू रोड क्षेत्रका सडकको चौडाइ घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको आरोप लगाएको छ।
डिभिजन कार्यालयले प्रेस नोट मार्फत दिएको स्पष्टीकरण अनुसार काठमाडौँ महानगरका मेयर बालेन र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ बीचको विवादको चुरो कुरो रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो हो भन्ने देखाउँछ।
हामीले सामान्य रूपमा ल्याएका छौँ।
बालवाला मन्त्री हुनुहुन्छ। हजुर, मन्त्रीज्यू,
अब उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालाडु गरिरहनु भएको छ, अब त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन। यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ, हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु।
हजुर।
न्यू रोड क्षेत्रमा मोटर गोड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउने भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरे पनि विवाद उत्पन्न भएको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि काठमाडौँ महानगरका मेयर बालेन 81 मन्त्री महासेठसँग आक्रोशित बनेका थिए। शुक्रबार मात्रै डिभिजन प्रमुख र महानगरका मेयर बालेनबीच आपसी सहकार्य गर्ने विषयमा छलफल भए पनि केही घण्टामै सहकार्यको साटो विवाद बल्झिएको थियो। डिभिजन कार्यालयले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने विषयलाई लिएर अराजक गतिविधि गरे प्रतिवादमा उत्रिने चेतावनी समेत दिएको अवस्थामा यो विवादले थप उग्र रूप लिने देखिएको छ। यता शनिबार नै मेयर बालेनले फेसबुकमा अर्को स्ट्याटस राख्दै प्रचण्ड सरकारमाथि नै गम्भीर अभियोग लगाएका छन्। फेसबुकमा बालेनले लेखेका छन्, अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउन त के म बार्गेनिङ गरेर बसेको छु र को डराएको छ तिमीहरूसँग। काठमाडौँ महानगरका मेयर बालेनले उठाएको सरकारमाथिको यो प्रश्न गम्भीर छ। हुन त काठमाडौँ महानगरका मेयर बालेन शाह बेला मौकामा काठमाडौँ महानगरलाई संघीय सरकारमा रहेका मन्त्रीहरूले साथ सहयोग नगरेको भन्दै आक्रोश पोख्न सार्वजनिक कार्यक्रममा कति पनि पछि पर्ने गरेका छैनन्। मेयर शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा संघीय सरकारले सहयोग नगरेको भन्दै केही समयअघि प्रधानमन्त्री र मन्त्रीलाई गम्भीर प्रकृतिको धम्की दिएर आफै लज्जित हुनु परेको थियो। देशको विकास प्रणाली संघीय सरकार, प्रदेश र स्थानीय तहको सरकारका बीच समन्वय गरेर अघि बढाउनु पर्ने खालको छ। आफ्नो योजना र एजेन्डामा कहीँ कतैबाट अवरोध झेल्नु पर्दा आक्रोश व्यक्त गर्ने, आगो ओकल्ने मेयर बालेनलाई के साँच्चै संघीय सरकार, प्रधानमन्त्री, मन्त्रीले असहयोग गरेका हुन् वा स्टन्टका लागि उनले अनेकन फन्डा गरिरहेका हुन्? यति बेला विभिन्न कोणबाट चासोसहित टिक्का टिप्पणी भइरहेको छ।
सिधा कुरा जनतासँग कार्यक्रम चलाएपछि चर्चाको शिखरमा पुगेका रवि लामिछानेको यति बेला परिचय फेरिएको छ। सांसद हुँदै देशकै उपप्रधान एवं गृहमन्त्री बनेका रवि यति बेला लोकप्रिय भन्दा आलोचनाको तारो बनिरहेका छन्। न्युज 24 छोडेर तामझाम सहित ग्यालेक्सी 4K television खोल्ने अभियानमा लाग्दा, मोटो रकम खेलाउन पाउँदा, आकर्षक तलबको आश्वासन बाँड्दा लोकप्रिय बनेका रवि यही लोकप्रियता बजाएर राजनीतिमा हाम फालेपछि किन निरन्तर विवादमा फस्दै आएका छन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। 2084 सालको चुनावमा धेरै बुढा नेताहरू जनताको मतबाट बढारिने आकलन भइरहँदा यतिबेला नयाँ विकल्प दिन्छौँ भन्नेहरू नै बदनाम बन्दैछन्। काङ्ग्रेसका आशा गरेका युवा नेता गगन थापा र रासोपा सभापति समेत रहेका वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच चर्किएको द्वन्द्व र आरोप प्रत्यारोप मत्थर हुन नपाउँदा नपाउँदै राप्रपा प्रमुख सचेतक समेत रहेका युवा नेता ज्ञानेन्द्र शाही समेत रवि विरुद्ध आक्रामक बन्न थालेका छन्। पुरानालाई गाली गर्ने, आफूमा सम्भावना भएको भन्दै आशा जगाउने नेताहरूको भिडबाट भिडन्तमा बुढा नेताहरू भने दङ्ग देखिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका निकट मात्रै नभएर समर्थक पनि थिए। तर अहिले ज्ञानेन्द्र र रविको बीचमा राजनैतिक दूरी ह्वात्तै बढेको छ। राप्रपाको संसदीय दलका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र अहिले रविको कट्टर आलोचकका रूपमा प्रस्तुत भइरहेका छन्। ज्ञानेन्द्रले सडकदेखि सदनसम्मै रविमाथि प्रश्नको वर्षा गराउँदै नैतिकताको पाठ पढाउँदै आएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा ज्ञानेन्द्रले रविमाथि नैतिकताको प्रश्न तेर्स्याएर मुटु नभएको पात्रको संज्ञा दिए। केही समय अघि प्रतिपक्षमा रहेका बेला रविले पनि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मुटु छ कि छैन भन्दै प्रश्न गरेका थिए।
कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यस कारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
अहिले रवि आफै गृहमन्त्रीको भूमिकामा छन्। उनलाई ज्ञानेन्द्रले मुटु छ कि छैन भन्दै प्रश्न सोधेका हुन्। प्रतिपक्षमा रहँदा रविले प्रश्न उठ्नेहरूमाथि छानबिन हुनुपर्ने बताएका थिए, तर सरकारमा गएपछि त्यसका लागि आफै तयार नभएको राप्रपाका सांसद ज्ञानेन्द्रले टिप्पणी गरेका छन्। उनले रविको नामै लेखेर संसदीय छानबिन समिति गठनको माग राखेका छन्।
यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ।
आइतबारको बैठकमा रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले पनि आक्रोश पोखेका छन्। वाग्लेले बीपी कोइरालाको नाम लिँदै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई लक्षित गरी सदनमा लज्जास्पद र औचित्यहीन विरोध गरेको भनेपछि होहल्ला भएको थियो।
65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ।
संसदमा धकेला धकेल र आक्रोशका दृश्यहरू अब सामान्य देखिन थालेका छन्। सत्तापक्षले प्रतिपक्षलाई पेलेरै अघि बढ्न खोज्दा सभामुख घिमिरे समेत सत्ताका सहयोगी बनेका छन्। संसदमा सत्तापक्ष र प्रतिपक्ष आमने सामने भएका बेला मध्यस्थता गर्दै विवादलाई मत्थर बनाउन सहमति जुटाउन भूमिका खेल्नुपर्ने सभामुखको कार्यशैलीको यति बेला संसद नै मुठभेडको थलो बन्ने अवस्था देखिँदैछ।
सदन अवरोधको जो स्थितिको बीचमा मैले सदनमा उठेका प्रश्नहरूको जवाब दिनु परेको छ। मलाई बडो नमिठो पनि लागेको छ, बडो दुःखको पनि महसुस भएको छ। र म के भन्न चाहन्छु भने हामीले यो स्थितिको अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु। र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु।
अर्कोतिर सहकारी घोटालाको विवादमा मुछिएका गृहमन्त्री रवि समेत सार्वजनिक फोरममा आफू निर्दोष रहेको दावी गर्छन्, तर संसदीय छानबिनको सामना गर्न तयार भएर संसदको अवरोध खुलाउनेतर्फ इमान्दार बन्न सकिरहेका छैनन्, जसले निकासभन्दा बढी विवाद बढाइरहेको छ।
केन्द्रीय राजनीतिमा प्रभाव छोड्दै गरेका रवि हुन् वा स्थानीय सरकारमा फरक छाप बनाउँदै गरेका बालेन अनि हर्क, केही सकारात्मक सुरुवात गरेर आशा जगाउन खोजेका यी युवा नेतृत्व निरन्तर चर्चा र फन्डाको शिखरमा छन्। कहिले अभिव्यक्ति त कहिले काम कारबाहीबाट चिप्लिने आशा गरेका युवा पुस्ताको असफलताले सिङ्गो राजनीतिप्रतिको निराशा थप बढाउनुहुन्न। विकल्प दिन्छौँ, सक्षम छौँ भन्नेहरू बदनामीबाट होइन, इमान्दारिताबाट उदाहरणीय बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।